नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्युज हेडलाइन्समा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित हुन नदिने फाल्तुको कार्यक्रम भन्दै झोकिए एमाले अध्यक्ष केपी ओली। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई राज्य विरुद्धको अपराधसहित 4 कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष, भोलि अनुसन्धान प्रतिवेदन बुझाउने तयारी। कमल बहादुर शाह नेतृत्वको सुदूरपश्चिम सरकार विस्तार, 100 दिन बढी भइसक्दा समेत सरकार भने अझै अपूर्ण, नाउपालाई अवहेलना, विकासका काममा बेवास्ता। बर्दियामा आमरण अनसन बसेका सांसद सञ्जय कुमार गौतमले अनसन तोडे, बाढीले भासिएको जब्दी पुल पुनर्निर्माण गर्ने सहमति। सप्तरीमा रहेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको विकासमा सक्रियता, खाली जग्गामा थप नयाँ उद्योगी भित्र्याउन 16वटा नयाँ प्लट भाडामा लागि टेन्डर आह्वान। शहीद स्मारक ए डिभिजनमा आज एक खेल हुँदै 3 स्टार क्लब र सातदोबाटो युथ बीच प्रतिस्पर्धा। र मेक्सिकोमा अपहरणमा परेका 40 आप्रवासी सहित 42 जनाको उद्धार, अपहरणमा परेका आप्रवासी भेनेजुएला र होन्डुरसका भएको मेक्सिकोका अधिकारीहरूद्वारा जानकारी। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।